मैले के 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 भनेर भिडियो बनाइरहेको हुन्छु, तर हजुरहरूले एउटै कुरा फोकस गरिरहनु भएको हुन्छ, कुन क्रिम लगाइदिनु भएको अनि कहिलेदेखि लगाइदिन स्टार्ट गर्नुभएको भनेर के। मैले त्यहाँ भिडियोमा के के इन्फर्मेसन दिइरहेको हुन्छु, हजुरहरूलाई वास्तै छैन, सिर्फ यो आँखाले जे देखे त्यही मात्र सोधिरहनुहुन्छ। अनि मैले त्यही आँखाले देखेको देखेर सोधेको कुराको एन्सर दिँदैछु है। मैले चाहिँ मोइस्चराइजर लगाइदिएको हो। यो जाडोमा हेर्नु न, गाला फुटेर यस्तो हुन्छ। दिनमा 3 चोटि लगाइदिन्छु, बिहान, दिउँसो, बेलुका। मैले चाहिँ न्युबोर्नदेखि नै लगाइदिएको हो। यो क्युबीको मोइस्चराइजर लगाइदिन्छु मैले। फेरि कहाँ पाइन्छ भन्नु होला, यो पसलतिर पाइन्छ है। अनि मैले चाहिँ के गरेको थिएँ भने आफ्नो बेबीलाई कुन सुट हुन्छ थाहा हुँदैन नि त सानो बेलामा, त्यही भएर दुई तिनवटा चाहिँ लिएर राखेको थिएँ क्या। एउटा यो जोन्सन बेबीको, अनि एउटा यो हिमालयनको, यो पनि जोन्सन बेबीको हो, अनि अर्को यो निभियाको, यो त क्युबीको रहेछ है, यो निभियाको। यिनीहरू चाहिँ मैले लिएर राखेको थिएँ यो मोइस्चराइजरहरू नै। यो सुट भएन भने यो लगाइदिन्छु, यो भएन भने यो लगाइदिन्छु भनेर अप्सनको लागि राखेको थिएँ। तर यसले नै राम्रो गरिरहेको भएर मैले चाहिँ न्युबोर्नदेखि लगाइदिरहेको छु क्या। यो न्युबोर्नदेखि नै लगाइदिने गरेर भएर सकिन लाग्यो। यो क्युबीको चाहिँ हेर्नु न, फुटेर यस्तो रातो भएर बसेछ। त्यही भएर मैले चाहिँ यो मोइस्चराइजर क्रिम लगाइदिएको न्युबोर्नदेखि नै। हजुरहरूले कुन चाहिँ मोइस्चराइजर क्रिम लगाइदिनुहुन्छ अनि कहिलेदेखि लगाइदिन थाल्नुभयो कि लगाइदिनुहुन्न नि? तर यो जाडोमा त लगाइदिए हुन्छ है। यस्तो फुटेर यस्तो भयो। अनि त्यसपछि अब यो यिनीहरू चाहिँ सनस्क्रिनहरू हो। यो चाहिँ 6 मन्थ कम्प्लिट भएपछि लगाउने भन्दा रहेछ नि त, त्यही भएर चाहिँ यत्तिकै राखिरहेको छु। अनि यो भ्याल्सिन पनि अब आफ्नो साथमा चाहिन्छ। भ्याल्सिन चाहिँ आफूलाई पनि काम लाग्छ, बेबीलाई पनि काम लाग्छ, त्यही भएर यही हो है। क्रिमहरू चाहिँ यही हो, यिनीहरू नै हुन्। यो हिमालयनको पनि छ, यो पनि राम्रै हुने रहेछ। अनि यो निभियाको छ, यो जोन्सन बेबीको भइहाल्यो। यो सबै यो छोरीको हो क्या, उसलाई हो यो क्रिम।